हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको इन्टिग्रेसन हो। मैले अलरेडी इन्टिग्रेसनको चारवटा पार्ट दिइसकेको छु। यदि तपाईँले त्यो पार्टहरू हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, त्यस पछाडि यो हेर्दाखेरि इजी हुनेछ। ओके, सुरु गरौँ इन्टिग्रेसन। हामीसँग दुईवटा क्वेसन छ। फर्स्ट क्वेसन हेर्छु के छ भन्दाखेरि नि, e to the power log x to the power 6 dx है, यसको इन्टिग्रेसन चाहिएको छ। अर्को छ e to the power a log e x plus e to the power x log e a dx हैन। यो इन्टिग्रेसन गर्नको लागि हामीले ई र लगको प्रोपर्टी थाहा हुनुपर्छ है। त भने पछाडि यो पार्ट मैले आज त्यसै सम्बन्धी क्वेसनहरू डिस्कस गर्नेछु। Property of e and log, property of e and log, e र लगको प्रोपर्टीहरू के के हुन् त? मैले डेरिभेटिभको पार्टहरू बनाउँदाखेरि त्यसकै बिचमा एउटा ई र लगको प्रोपर्टीमा के के छ भन्दाखेरि त्यसको लागि भिडियो बनाइदिएको थिएँ र त्यो भिडियो यो भिडियोको लिङ्कमा छ हैन, तलतिर हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क भेट्नुहुन्छ। त्यो हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस पछाडि यो हेर्नुहोस्, इजी हुनेछ। ओके, फर्स्ट क्वेसन हेरौँ है। हामीसँग छ ई को power log x to the power 6। के थियो प्रोपर्टीमा भन्दाखेरि नि, हामीले म्याथमेटिक्समा सिम्पली लग भन्नु भनेको लग ई बुझ्छौँ है। बेसमा केही पनि स्पेसिफाई छैन भने म्याथमेटिक्समा ई बुझिन्छ। त्यसो भए ई र लग एकअर्काको इन्भर्स हो, यो काटिन्छ र बाँकी रहन्छ x to the power 6 dx। यो प्रोपर्टी छ है। प्रोपर्टी यस्तो छ, यदि e to the power log e x छ भने ई र लग काटिएर एक्स बाँकी रहन्छ, यो ठिक छ। त्यसैले ई र लग ई काटिएर x to the power 6 बाँकी रह्यो र x to the power 6 को इन्टिग्रेसन कति हुन्छ? X to the power 7 by 7 हुन्छ, x to the power 7 by 7 हुन्छ। ओके, यति हुने भयो हाम्रो इन्टिग्रेसन। त्यसो भए अप्सनमा कुन छ? अप्सनमा सी छ। यहाँ मैले कन्स्टेन्ट सी लेखेको छु, तर यसमा कन्स्टेन्ट के छ है, कन्स्टेन्ट त जे पनि राख्न पाइयो, त्यसको प्रब्लम भएन। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ कसरी गर्न सकिन्छ। सेकेन्ड क्वेसन के छ भन्दाखेरि नि, e integration of e to the power a log a बेसमा ex plus अर्को छ e to the power x log बेसमा ea छ, यसको इन्टिग्रेसन गर्नुपर्ने छ। हेरौँ त, फेरि पनि e to the power something देखिन्छ र e को पावर log पनि छ, तर log भन्दा अगाडि a छ। त प्रब्लम के हो भन्दाखेरि नि, यो सिधै e र log e भएको भए e र log काट्न पाइन्थ्यो, तर यहाँ a भनेको बिचमा आइसकेको छ। त्यसो भए यसलाई यसरी गर्न सकिन्छ। एउटा प्रोपर्टी के छ भन्दाखेरि नि, लगमा केही कुरो मल्टिप्लाइड छ भने त्यो भनेको त्यसको पावरमा जान्छ। यो a multiplied हो, यो भनेको यसको पावरमा जान्छ। फर्मुला यस प्रकार छ है। यदि लग ax छ र यतातिर कुनै टर्म छ मानौँ कि 2 भने पछाडि यसलाई मैले यसको पावरमा लान पाउँछु भने पछाडि के हुने भयो? लग a x को पावर 2, यो भनेको यसको पावरमा जान्छ भन्न खोजेको हो, ठिक छ। त्यसो भए हेरौँ त यसलाई के लेख्न सकिन्छ। E to the power log e x, यो भनेको मल्टिप्लाइड हो लगमा, त यो भनेको पावरमा जाने भयो, x to the power a हुन्छ, यो ठिक छ। ओके, त्यसो भए यता पनि त्यस्तै गरौँ त, यो x भनेको मल्टिप्लाइड हो, यसको पावरमा जान्छ भने पछाडि कति हुने भयो? E to the power log e a to the power x र यतातिर dx, यो ठिक छ। ओके, त्यसो भए e र log e काट्न पाइयो, e र log e काट्न पाइयो। त्यसो भए बाँकी कति रहन्छ? X to the power a plus a to the power x integration dx, ठिक छ यो। Okay, x to the power a को इन्टिग्रेसन कति हुन्छ? हामी सबैले थाहा छ, x to the power n को इन्टिग्रेसन n plus 1 हुन्छ डिभाइडेड बाई n plus 1। त अहिले a छ, त a को plus 1 divided by a plus 1 हुने भयो। Okay, plus a to the power x को सिम्पली इन्टिग्रेसन मैले फर्मुलामै लेखाइदिएको थिएँ। A to the power x को इन्टिग्रेसन कति हुन्छ? A to the power x divided by log बेसमा e a हुन्छ प्लस c हुन्छ, ठिक छ। त्यसो भए यो एन्सर कति नम्बरमा छ हाम्रो हेरौँ त, यो त छैन, यो हुन सक्छ, यो पनि छैन, यो छ, अप्सन सीमा छ। X to the power a plus 1 by a plus 1 plus a to the power x by log बेसमा e a। Okay, यो क्वेसन दुईटा भयो होइन। अब म केही अझै क्वेसनहरू लेख्छु प्रोपर्टी अफ ई र लगमा होइन, र त्यसलाई सोल्भ गर्न कोसिस गर्नेछु। ओके, हामीसँग फेरि पनि दुईटा क्वेसन छ र यो पनि प्रोपर्टी अफ ई र लगमै बेस्ड क्वेसन छ होइन, यसलाई सोल्भ गर्न कोसिस गर्छु। फर्स्ट नम्बरमा हेरौँ त के छ, e to the power log tan x छ, e to the power log tan x। मैले के भनेको थिएँ, यदि म्याथमेटिक्समा लगको बेसमा केही पनि दिएको छैन भने ई बुझिन्छ है, बेसमा ई हो र ई र लग ई एकअर्काको इन्भर्स हो, काटियो। त्यसो भए कति आउने भयो? Tan x dx। Tan x को इन्टिग्रेसन कति हुन्छ? यदि तपाईँले मेरो फर्स्ट पार्ट हेर्नु भएको छ भने यसको एन्सर मैले दुईवटा लेखाएको थिएँ। त्यो भनेको कसरी हुन्छ भन्दाखेरि नि, एउटा भनेको लग Cos x हुन्छ, तर भनेको थिएँ यदि c बाट सुरु छ भने माइनस हुन्छ, अथवा यसको एन्सर भनेको log sec x पनि हुन्छ, ठिक छ, log sec x पनि हुन्छ। त्यसो भए एन्सर कुन हुने भयो? Log sec x option c मा छ, यो एन्सर हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए म अर्को क्वेसन गर्छु। कति छ? Integration of e to the power 5 ln x minus e to the power 4 ln x divided by e to the power 3 ln x minus e to the power 2 ln x dx। यो ठिक छ? ओके, के छ भन्दाखेरि नि ln भनेको के हो त? Ln x भनेको log बेसमा ex हो। Ln भनेको log e को सर्ट फर्म हो है। त log ex लेख्दाखेरि रङ हुँदैन। र हामीले के पढेछौँ भन्दाखेरि नि लगमा यदि कुनै कुरोले मल्टिप्लाइड छ भने त्यो त्यसको पावरमा जान्छ। भनेपछि यो 5 भनेको x को पावरमा जान्छ, यो 4 भनेको x को पावरमा जान्छ, 3 भनेको पावरमा जान्छ, 2 भनेको पावरमा जान्छ। यो बुझिन्छ? ओके, त्यसो भए मैले यसलाई यसरी लेख्न पाउँछु, e ln, ln भनेको मैले log e लेख्दा पनि हुन्छ र यो 5 भनेको x को पावर 5 लेखेँ, यो ठिक छ? ओके, त्यसै गरी e ln भनेको log बेसमा e x र यो 4 भनेको x को पावरमा जान्छ। तलतिर त्यसरी नै e र यसको पावर log बेसमा e x to the power 3 minus e log बेसमा e x square र यतातिर dx। यो बुझिन्छ? ओके, त्यसो भए e र log e काटिन्छ, e र log e काटिन्छ, e र log e काटिन्छ, इन्भर्स हो हैन। त्यसो भए माथितिर के बाँकी रह्यो? X to the power 5 minus x to the power 4 divided by x to the power 3 minus x square dx। अब यति हुने भयो है। र यसलाई के गर्न सकिन्छ भन्दाखेरि म यहाँ लेख्छु, हेरौँ त। यहाँ x को पावर 4 मैले कमन देखिरहेको छु, त्यही भएर x को पावर 4 कमन लिन्छु, बाँकी रहन्छ x minus 1। तलतिर x square common छ, x square common लिएपछि बाँकी रहन्छ x minus 1 र dx। X minus 1 x minus 1 काटिने भयो र यहाँ चाहिँ के बाँकी रहने भयो? त्यसो भए अब यो x स्क्वायरले x को पावर 4 लाई काट्छ भने पछाडि x square बाँकी रहन्छ र x स्क्वायरको इन्टिग्रेसन कति हुन्छ? X को पावर 3 बाई 3 हुन्छ प्लस c। त्यसो भए एन्सर कुन हुने भयो? X को पावर 3 बाई 3 भनेको अप्सन c मा छ, अप्सन c हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर।